कि नेताहरू कि डनको सक्रियतामा सञ्चालित छन् क्रसर र खानी उद्योगहरू, जो वैध नभई अवैध छन्। के भयो हालत? जवाफ प्रष्ट छ। रोसीको रोष किन 500 भन्दा बढी घर टहरा उठ्न नसक्ने गरी ढले? कारण के हो? जवाफ हाजिर छ। अवैध क्रसर, खानी र डोजरे विकास। न नियम छ न नियमन, न त नियमको पालना नै गर्नुपर्छ। यस्तो मनमौजी अन्य कतै होला? जवाब सहजै आउन सक्छ, पक्कै पनि छैन। संसारमा वैज्ञानिकहरूले के बनाएनन् र? तर एक चिम्टी माटो बनाउन अहिलेसम्म न कुनै विज्ञान सफल भयो न त वैज्ञानिक नै। त्यही माटोसँग कस्तो खेलवाड गरिरहेका छौँ हामी। एकातिर जलवायु परिवर्तनले पारेको नकारात्मक असर, अर्कोतिर देशभित्र प्रकृति विरुद्ध भइरहेको ताण्डव। किन रोक्न सकिएन? किन नियन्त्रण गर्न सकिएन? किन नियमन गर्न अझै सकिएन? जवाब प्रष्ट छ, नेता र डनहरूको धन, शक्ति र पहुँच। के नेता भएपछि मन परी गर्ने छुट मिल्छ? के डन भनेपछि सबै डराउनै पर्ने हो? के देश र जनता भन्दा धन बलियो हो? यस्ता प्रश्न झनै उठे यस पटकदेखि, तर अब जवाब सरकारले दिनै पर्छ।
जथाभावी खनेको छ, वातावरणमा पर्ने असरको बारेमा कुनै ज्ञान नै छैन। सयौं ट्याङ्कर, ट्रिपर, स्काइभेटर र डोजर निर्वाध चले रोसी गाउँपालिकामा। यसपटक बाढी पहिरोले कति ट्याङ्कर, ट्रिपर र स्काइभेटर पुरिए र बगाए कुनै हिसाब किताब छैन। हरेक पीडितको पीडामा छ क्रसरको चर्चा। घरबार गुमाएका हरेकले भनेकै छन्, खानीले खायो हामीलाई। त्यसमाथि सरकारी निकायको डोजरे विकास पनि नमुनाको बन्दैछ यो देशका लागि। बिना मापदण्ड र प्रभाव मूल्याङ्कन बिना जथाभावी जताततै कोट्याएको छ। अनि पहिरो नखसेर के हुन्छ? खोला कताबाट हिँड्नुपर्ने हो, कताबाट किन हिँड्यो? यो प्रश्नमा पनि संघीय, प्रदेश र स्थानीय सरकार सबै घोत्लिन आवश्यक भइसक्यो। यो वितण्डा र अकल्पनीय क्षतिपछि पनि रोसीका क्रसर र टीका भैरव लगायतका स्थानका खानीहरूले निर्वाध चल्न पाए विद्रोह अब पीडितहरू भित्रैबाट जन्मने निश्चित छ। किनभने पापले पराकाष्ठा नाघिसक्यो, सरकारको छुटले पनि सीमा नाघिसक्यो। प्रकृति विरुद्ध खेल्न नदिउँ, जनता विरुद्ध जान नदिउँ र बिग्रदो मुलुकको वातावरणलाई थप बिग्रन नदिउँ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौँ प्रमुख समाचारबाट। रोसीको रोसले निम्त्याएको ताण्डवको विनाश अकल्पनीय, अर्बौंको क्षति, जनताले भोगेको पीडा अपूरणीय, क्रसर उद्योगको कारण विनाश निम्तिएको स्थानीयको आरोप।
खाना, नाना र छानाको अभावमा तडपिरहेका पीडितहरू समक्ष सरकार तत्काल पुग्न आवश्यक। प्रक्रिया पूरा गरेर झन्झटिलो बाटो लाग्नुभन्दा फास्ट ट्र्याकमा जानुपर्ने।
काठमाडौँका फलफूल तथा तरकारी बजारबाट रोग फैलने जोखिम, हिलोमा गडेका र कुहिएका फलफूल बजारमा पठाउने तयारी, सरकारी निकायको ध्यान जान सकेन।
प्रधान न्यायाधीशमा प्रकाशमान सिंह अनुमोदन। सांसदहरूको अनेकौं प्रश्नको सामनापछि सर्वोच्चको नेतृत्व गर्ने बाटो खुल्यो। बिचौलियाको अन्त्य गर्ने प्रतिबद्धता।
र विश्व क्रिकेटको T20 अलराउन्डरको वरीयतामा दिपेन्द्र सिंह ऐरीको चमत्कारीपूर्ण फड्को, वरीयतामा दोस्रो स्थानमा उक्लिन सफल।
प्राइम समाचार अब विस्तारमा। संघीय राजधानी काठमाडौँलाई मध्य र पूर्वी तराईसँग जोड्ने बीपी राजमार्ग अवरुद्ध छ। असोज 11 र 12 गतेको अकल्पनीय वर्षाले धेरै स्थानमा सडक नै भासिएपछि यात्रुहरू घण्टौं हिँडेर आवत जावत गरिरहेका छन्। बीपी राजमार्गसँग जोडिएर बग्ने रोसी खोलामा आएको बाढीले रोसी गाउँपालिकाका धेरै खुसी खोसेको छ।
काभ्रेको रोसी गाउँपालिकाकी शुक्रहानी लामाले आफ्नो जीवनसाथी गुमाएको एक महिना बित्न नपाउँदै उनीमाथि अर्को वज्रपात आइलाग्यो। आलो घाउको पीडा निको हुन नपाउँदै असोज 11 गते शुक्रबार राति रोसी खोलामा आएको भीषण बाढीले शुक्रहानीको पाकेको धान सहितको खेतबाली बगायो। रोसी खोला घरको आँगनमै आइपुगेको थियो। बाँकी भएको घर पनि बाढीसँगै आएको लेदोले आधा पुरिएको छ। पीडामाथि थपिएको पीडाले अब आफ्नो घर परिवार कसरी चलाउने भन्ने चिन्तामा छिन् उनी। आफ्नो मन थाम्न खोज्दा पनि उनी आफूलाई सम्हाल्न नसकेर हामीसँग भक्कानिन्।
मेरो त छोरो दुई भाइ छोरा छ, छोरी छ।
भर्खरको दिन भयो हाम्रो 20-25 दिन भयो कि आफ्नो श्रीमान बिते। अनि यस्तै भएको। अनि अहिले गाह्रो छ मलाई त, खप्नै गाह्रो छ। पाकेर धान सबै लिएर गयो। अनि आफ्नो त दुई भाइ छोरा केही चिन्ता बोक्नु पर्दैन आमा भन्छ, भए पनि खप्न त गाह्रो हुँदैछ है। बाख्रा ऊ माथि छ, राति नै बाख्रा तानेर लिएर गयो माथि।
रोसी खोलामा आएको बाढीले शुक्रहानीको खुसी मात्रै नभई दशैंको मुखमा स्थानीय धेरैको उठीवास लगाएको छ। बीपी राजमार्ग राजधानी काठमाडौँलाई मध्य र पूर्वी तराईलाई जोड्ने छोटो र चल्तीको राजमार्ग हो। तर दशैं नजिकिँदा यो राजमार्ग भएर आवत जावत कसरी गर्ने भन्ने चिन्ता बढेको छ। धेरै स्थानमा सडक नै कटान भएपछि अब सडक खुल्ने अनिश्चित बनेको छ। मानिसहरू घण्टौं हिँडेर यात्रा गर्न बाध्य छन्।
चार बजे छिटो से छिटो यो दसैँ अगाडि यो छिराउन सक्छ, छिराउनु पर्ने हो। किनभने चाड बार एक वर्षमा एकपल्ट आउने चाडलाई पनि यो त बाधा अर्जन गर्नु भएन। सेनाले हो कि जनताले हो कि वडाले हो कि अब जहाँबाट जिल्लाले हो कि यो त बनाउनै पर्यो।
यो खोलालाई हेपेको पराकाष्ठ हो यो।
यो प्रकृतिलाई र खोलालाई हेपेको पराकाष्ठ यो।
तपाईँको हेप्नु हेपे राजनीतिक ढुन्डाहरू मिलेर ठेके दैयो ती तपाईँको दलालहरूले यो सबै क्रसर ससर आएर पाखो सबै भत्काएर ल्याएको यो खोलालाई हेपेको फाइदा हजुर।
मापदण्डलाई मिचेर त्यसलाई चाहिँ कुल्चिएर गरेको यो पराकाष्ठ हो। यो जम्मै नेताहरूले बिहोर्नुपर्छ।
यो हामीले धेरैचोटि बन्द गर्न खोज्यौँ, यो यहाँ खानी चलाइदिएर यस्तो भएको। यो खानी थिएन, यो खानी चलाएको, यो सार्वजनिक हो। यो एकदम चाहिँ जोखिमयुक्त छ अहिले। हेर्नुहोस्, यो खानी यहाँ मान्छे मरे, यहाँ
यो खानी चलाएर दुईजना तिनजना मान्छे मऱ्यो यहाँ, त्यहाँबाट ढुङ्गा पल्टेर।
स्वार्थ लिने, सुविधा लिने यहाँका अब चाहिँ मान्छेहरूले लिए, वरिपरि यहाँको भने वरिपरिहरूले लिए। यहाँ मान्छे मर्नु यहाँ बाहिर आएर मरे, यहाँ एक्सिडेन्ट भएर मरे, पहिरो आएर चाहिँ मान्छे चाहिँ मोटरसाइकल अन the spot मरे। यहाँ कसैले चाहिँ जनसरकारले पनि आर्मी गाडी पल्टे यहाँ।
आर्मीको गाडी पल्ट्यो यहाँ।
अब त यही सडक पनि छैन।
अब यो त दैवी प्रकोप हो, यो त खासै हुँदैन, यो त मानवले गरेको हो नि त यो।
भारी वर्षाले सडकमा पहिरो र लेदो आएपछि बीपी राजमार्ग धेरै स्थान अवरुद्ध छ भने केही स्थानमा पहिरो र लेदो पन्छाएर सडक सञ्चालन भएका छन्। सडक नै कटान भएका नमबुद्ध र रोसी गाउँपालिकाका सडक भने कहिले बन्ने अनिश्चित जस्तै देखिएको छ। बीपी राजमार्गको काभ्रे खण्ड अन्तर्गत चौकी डाँडा रोसी गाउँपालिका 8 नर्के 400 बेसी र 8 नम्बर वडा जनविजय मंगल मावि स्कुल अगाडि सडक भाँचिएको छ। रोसीको ताण्डवलाई सञ्चालित अवैध क्रसर र ढुङ्गा खानीहरूसँग जोडेर हेरिएको छ। अधिकांश विनाश नै यही क्रसर र खानीको भनिए तापनि शक्तिशाली नेता एवं डनहरूले सञ्चालन गरेकोले पनि सरकारले बन्द गर्न सकेको छैन।
बाढी पहिरोले भौतिक संरचना छेद विच्छेद बनायो, बस्ती सखा बनायो, सर्वसाधारणको घर तहस नहस छ। यति बेला कैयौं बस्तीका घरमा बास बस्न सक्ने अवस्था छैन। त्यस्तै मध्येको एक हो काभ्रेको रोसी गाउँ, जहाँका नागरिकले भोगेको कष्ट त भनी साध्य छैन। तिनै तहको सरकारको उपस्थिति नहुँदा अवस्था थप विकराल बनेको छ।
दर्शकवृन्द, हामी यति बेला काभ्रे जिल्लाको यो पनौती नगरपालिका वडा नम्बर 12 मा पर्ने यो रोसी क्षेत्रमा आइपुगेका छौँ र गत बिहिबार, शुक्रबार र शनिबार 3 दिन परेको अविरल वर्षाका कारण यो क्षेत्रमा निकै ठुलो बाढी आएको थियो र तपाईँले देख्न सक्नुहुन्छ कि अझै पनि यो रोसी खोला अझै पनि मात्रामा बढिरहेको अवस्था छ। यसका घर वरपर भनौँ, यसका नदी वरपरका घरहरू, धेरै घरहरू ढलेका छन्, धेरै बस्तीहरू डुबानमा परेका छन्, धेरै मान्छेहरू आज घरबार विहीन बनेको अवस्था छ र अहिलेसम्म यो 3-4 दिन भइसकेको छ यो ठाउँमा यसरी बाढीले वितण्डा मचाएको र दर्जनौँ घरहरू डुबानमा परेका छन् र दर्जनौँ व्यक्तिहरू घरबार विहीन बनेको अवस्था छ। तर पनि राज्यले अझैसम्म देखेको छैन र यो ठाउँमा अझै पनि राज्यको निकायहरू आउन सकेको छैन। यो देशमा सरकार छ कि छैन भन्ने कुरा उहाँले महसुस गर्न पाइरहेको अवस्था छैन। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। यो निकै दर्दनाक अवस्था छ। दर्शकवृन्द हेर्नुहोस्, आमाको घर यो। आमा, यो कहिलेको बाढीले यस्तो भएको
अस्ति शनिबार कि शुक्रबार खोइ।
है? यो राति परेको कि बिहान पख यस्तो भयो?
1 बजे पऱ्यो राति।
राति 1 बजे? ओहो, राति 1 बजे तपाईँ सुतिरहेको बेलामा पर्यो?
त्यहाँको गङ्ग गर्दाखेरि भागेको, मेरो केही छैन, मकै भान्नु पनि सकेन, धान काट्नु छैन, यस्तो डुब्यो,
ए, सबै डुब्यो।
अहिलेसम्म यो राहतको लागि सरकारले विभिन्न ठाउँमा राहत पुर्याइरहेछन्, यहाँ चाहिँ आएको छैन?
अहिले भर्खरै एक बोरा चामल दियो, दिएन सबै।
त्यो राज्यले दिएको कि यहीँको उठाएर दिएको भन्थ्यो के हो?
यहाँको बासिन्दाले दिएको।
ए, यहाँको व्यक्ति व्यक्ति उठाएर राहत बाँडेको, सरकारबाट अहिलेसम्म केही पाएको छैन।
छैन।
के के क्षति भयो तपाईँहरूको?
अब बस्ने बास यत्रो उसमा बस्नु पऱ्यो।
यहाँ त ठुलो, यहाँ त धेरै मान्छेहरू पनि बगाएको छैन है, धेरै मान्छे
सामानहरू केही निकाल्न पाउँदैन, बगायो, मर्या छन्,
पशु बगा छ,
है, बाख्रा
मर्या छन्,
कुखुरा बगा छ,
पशु बगाएको छन्।
बाहिर निस्किनु सक्दैन हामी, बल्ल बल्ल अलिअलि निस्किनु।
साउहरूको टिफारहरू बगा छ, केही छैन।
ए, के के बगाएको छ? हजुरहरू पनि यही क्षेत्रमा पर्ने हो?
हामी एउटै हो,
हामी एउटै वडा एउटै हो, माथि हामी माथि, हामी अहिले गयौँ भने भरे साँझ घर पुग्छौँ।
यहाँदेखि छोडेर केही छैन।
लेखमा लेखमा
1-1.5 घन्टा लाग्छ नि,
1-1.5 घन्टा लाग्छ।
अनि यहाँ अहिले राहत बाँड्नको लागि बाँडेको रहेछ, यो कसले बाँडेको के रहेछ यो?
खोइ हामीलाई थाहा छैन।
यो थाहा छैन हामीलाई। अब नाम अनुसारले बोलाउनु भएको उनीहरूले, हामीलाई बोलाउनु भएको होइन।
तपाईँहरूको यही 12 नम्बर क्षेत्रै पर्ने हो?
12 नम्बरै हो, क्षेत्रमै पर्ने हो।
एउटै हो।
यो रोसी खोलाले यति धेरै वितण्ड मचाएको छ कि वरपरका बस्तीहरू सबै डुबानमा परेको छ र पाकेको धान बाली सबै बगाएको अवस्था छ र यहाँका स्थानीयहरू निकै त्रसित मुद्रामा छन् कि अझै पनि पानी पर्न सक्ने र यसले अझै ठुलो रूप लिन सक्ने र गत बिहिबार र शुक्रबारको दिन जस्तै गरी कतै फेरि यस्तै ठुलो पानी पर्ने र अर्को विध्वंस मचाउने त होइन भन्ने त्रासमा पनि स्थानीयहरू देख्छन्। कहाँबाट पाउनुभयो राहत? सरकारले बाँडेको कि यहीँको मान्छेले बाँडेको के हो?
यो चाहिँ तपाईँको स्थानीयले लिएर बाँडेको भनेर भन्यो।
हजुर,
भन्दाखेरि तपाईँको यहाँको जुन चल्दो बल्दो मान्छे छ नि, उहाँहरूले नाम लिस्ट बनाउनु भयो।
यहाँ
अनि नाम लिस्ट बनाइसकेपछि आफ्नो आफ्नो मान्छेले मात्रै दियो, नहुने मान्छेले दिएन। कसैको घरमा 4 बोरा 5 बोरा गइसक्यो, कसैकोले 1 बोरा पनि पाएको छैन। नाम लेख्नु भन्दाखेरि पछि आउँछ भन्छ, अनि गर्ने के?
भनेको राहतको नाममा पनि अलि राजनीति गर्यो कि हो?
सबै त्यही भइरहेछ।
हजुरको घर यो?
हजुर।
ए, के के क्षति भयो हजुरको?
हजुरको यो भाँडाकुँडा पुर्यो, अब यो माटो भरियो जम्मै, उता भत्किन लायो।
यहाँ बस्ने अवस्था छैन घरमा
छैन। अब यो कसरी बस्ने, यो ढोका सोका छैन, अब सब बनाउनु पर्छ।
है?
उता भत्किन लागिसक्यो, घरै भत्किन लागिसक्यो उता।
बारी चाहिँ एउटै छैन, बनाउनै सकिँदैन। म एक्लै छु, छोरो काठमाडौँ छ, बुढो छैन, म एक्लै छु।
हजुर एक्लै? छोरो कहाँ छ? छोरो आउनु भएको छैन?
काठमाडौँ छैन,
छोरो छोरोले थाहा पाउनु, छोरोले थाहा पायो नि यस्तो भयो भनेर भन्नु भएन?
भएछ। अब बाटो छैन आउनलाई, कसरी आउनु?
प्राकृतिक प्रकोपको कहाली लाग्दो प्रहारपछि पूर्ववत जीवनमा फर्कन अहिले बाढी, पहिरो र डुबान पीडितहरू सङ्घर्षरत छन्। सरकार पनि राहतको लागि स्रोत जुटाउन लागि परेको छ। राहत र उद्धारका लागि तत्काल प्रभावकारी कदम चाल्न आवश्यक छ। तर सरकारको राहत वितरण प्रक्रिया भने यसपटक पनि उही झन्झटिलो बन्ने हो कि भन्ने चिन्ता सर्वत्र छ। पीडितलाई तत्काल खाना, नाना र छानाको अभाव छ। सहाराविहीन बनेका उनीहरूले आश गर्ने ठाउँ नै सरकार हो। सरकारले पनि राहत र उद्धारका लागि रकम तथा आवश्यक सहयोग सङ्कलन गर्न थालिसकेको छ। सङ्कलन होस् अनि बाँडौला भन्ने शैलीतिर लागे अवस्था दर्दनाक हुने निश्चित छ। यही कारण सरकार तत्काल आफ्नो संयन्त्र मार्फत एक्सनमा उत्रिन आवश्यक छ। अहिले पीडितको पीडा नजिकबाट देख्ने नै स्थानीय तह हुन्। यही निकाय मार्फत सरकारले दशैंको टीका अघि नै राहत पुर्याउन सके आम पीडितले पनि दशैं महसुस गर्न सक्ने थिए।
र वास्तविक भिक्टिमहरूले चाहिँ त्यो राहत पाउन् भन्ने हिसाबले वान डोर सिस्टम हामीले चाहिँ एकद्वार प्रणालीबाट राहतलाई वितरण गर्ने गरी प्लान गरिएको छ। जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिलाई राहत बुझाउने, त्यहाँबाट स्थानीय पालिकाहरूलाई कोअर्डिनेट गरेर जहाँ समस्या परेको हो, जसलाई जो भिक्टिम छ, जसले खान पाएको छैन, जसले बास पाएको छैन, त्यो ठाउँमा चाहिँ तत्काल राहत पुनर्स्थापना को कुरालाई चाहिँ हामीले ध्यान दिने गरी चाहिँ प्लान गरेका छौँ।
प्राकृतिक प्रकोपबाट पीडितको उद्धार तथा राहतका लागि सरकारले स्थापना गरेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा यसअघि नै जम्मा भएको 6 अर्ब रुपैयाँ मौजात छ। सरकारले लोभ नगरी अहिले यसको प्रयोग गरे पीडितहरूलाई प्रारम्भिक राहत वितरण गर्न पुग्न सक्थ्यो। यसमा सरकारले कुनै बहानाबाजी र प्रक्रिया अपनाउन सायद आवश्यक नहोला। यो कोषमा थपिएको रकम राहत र उद्धारको अपुग अवस्थामा प्रयोग गर्न सकिएला नै, तर पीडितको अगाडि न राहत न सरकारको उपस्थिति, स्थानीय तह पनि हराएको जस्तै छ।
मेरो त जाने ठाउँ छैन, म चाहिँ यहीँ नै बस्ने हो। अब हाम्रो चाहिँ यसो क्षतिपूर्ति होस् सरकारसँग यही आह्वान गर्छु।
अब बस्ने बन्दोबस्त त अब गर्नु पऱ्यो नि त हजुर। अब के यहाँ बस्छौँ भने बस्ने ठाउँ छैन, ठाउँ बनाउने ठाउँ पनि छैन। अब एक लाख छ ठाउँ पनि अहिले अब सबै वरिपरिका भएका दायाँ बायाँ लागिहाले, घर भत्क्यो।
यता सरकारले राहत तथा उद्धार प्रक्रिया युद्धस्तरमा नै सञ्चालन गरिरहेको जनाएको छ। सोचे भन्दा ठूलो विपत्ति आइलागेको भन्दै सरकार बस्ने प्रयासमा नलागेको होइन, तर उसले अहिले कुनै पनि हालतमा माफी पाउने अवस्था छैन। नेपालीहरूको महान चाड बडा दशैंको मुखमा आएर मचिएको यो ताण्डवले सरकारको दायित्वको दायरा ठूलो देखिएको छ। यही कारण पनि सरकारलाई यसपटक आरामले बस्ने छुट छैन, जुन कुरा उसले राम्रैसँग बुझेको छ।
यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो।
यसपटक अवस्था फरक छ, किनभने दशैं भित्री सक्दा गाउँघरतिर बिजोग बढी छ। यही कारण पनि सरकारलाई ढिलाइ गर्ने छुट छैन। ढिलाइ गरे पीडित र आम जनताले धिक्कार्ने उसलाई नै हो। यही कारण पनि सरकारले देखाउने तदारुकता सहित सरकार राख्ने सबै निकाय, संघ संगठनदेखि सम्पूर्ण जनता राहत र उद्धारमा केन्द्रित हुन ढिलाइ गर्न हुँदैन।
केही दिन यता ठप्प रहेको काठमाडौँ आउने मुख्य नाका थानकोट हिजोदेखि खुलेको थियो। आज दोस्रो दिन नाकामा पुग्दा सवारी साधनको अत्याधिक चाप थियो। मालवाहक र यात्रुवाहक सवारी साधन धमाधम काठमाडौँ प्रवेश गरिरहेका छन्।
यति बेला हामी काठमाडौँ प्रवेश गर्ने नाका थानकोटमा छौँ। हिजो साँझदेखि यातायात चालु भएपछि अहिले काठमाडौँ प्रवेश गर्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनको सङ्ख्या बढेको छ। विशेषतः थानकोट नाकामा यात्रुवाहक र मालवाहक सवारी साधनको चाप बढ्दाखेरि कलङ्की लगायतका क्षेत्रहरूमा केही मात्रामा जाम पनि भएका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार आज मात्रै करिब 200वटा मालवाहक सवारी साधन, त्यसै गरी 50 भन्दा बढी यात्रुवाहक सवारी साधन काठमाडौँ प्रवेश गरिसकेका छन्। कस्तो छ बाटोमा, कतिको जाम छ?
ठिक छ, एकदम ठिक छ, ठिक छ। अहिले
अहिले चलिरहेको छ सबैतिर।
बिस्तारै बिस्तारै गाडी वान वे,
जामहरू कतिको छ
अलिअलि जाम छ। अब धेरै गाडी हिँडेछ, त्यही अलिअलि जाम छ।
अनि कतिको सहज छ अहिले बाटो? के छ, खुलिसक्यो? पहिला भइरहेकै रुटबाट आउनुहुन्थ्यो कि कसरी आउनुभयो?
अहिले त ठिकै ठिकै हो। बढी यो धार्केदेखि यहाँसम्म प्रब्लम, अरू त उता ठिकै छ। अरू बेला चाहिँ कति 18 घन्टा पुग्थ्यो, अहिले चाहिँ 24 घन्टा त्यति हो।
धरानबाट काठमाडौँ आएको आज 4 दिन भयो। खानु न पिउनु भएर गाडीको हालत पनि हेर्नु, मान्छेको हालत पनि हेर्नु।
अविरल वर्षाका कारण आएको बाढी र पहिरोले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमै पनि गाडीहरू रोकिँदाखेरि बजारमा अत्यावश्यक वस्तुहरूको अभाव हुने हो कि भन्ने आशंका थियो, तर बाटो खुलेसँगै अत्यावश्यक वस्तुहरू पनि अहिले काठमाडौँ प्रवेश गरिरहेका छन्, जसले गर्दा उपभोक्तालाई केही राहत हुने देखिन्छ। कैसा है रास्ता अभी?
रास्ता तो बहुत बुरा है, 3 दिन हो गया, 3 दिन में पहुँचे हैं यहाँ तक।
3 दिन में पहुंचे, बीच में जाम में भी पड़े थे।
हाँ, अभी हाँ, पूरा कल पूरा दोपहर तक जाम में, शाम तक जाम में, फिर 2 बजे के खाना खाए, फिर रात भर पूरा जाम में, जाम में समझे, जाम ही जाम है।
करिब 25 अर्ब बराबरको क्षति भएको छ। त्यसै गरी 21 किलोमिटर सडक अहिले पनि बन्न सकेको छैन, 13वटा पुल भत्किएको छ। यस्तो अवस्थामा दसैँ तिहार पनि नजिकिँदै गर्दाखेरि यात्रुहरूलाई ओहोर दोहोर गर्न निकै समस्या छ। त्यसैले सरकारले यसलाई युद्ध स्तरमै काम अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाढीले तहस नहस बनाएको काठमाडौँका फलफूल तथा तरकारी बजारको बिजोग छ। व्यापारीलाई घाटा भएको छ, तर घाटा असुल उपर गर्न वा लोभका कारण सडे गलेका र हिलोमा डुबेका फलफूल बेच्न थालिएको छ। यसतर्फ सरकारको ध्यान भने जान सकेको छैन।
बाढी पहिरोले असर नपुर्याएको सायद कुनै पनि क्षेत्र छैन। कैयौं मानिसले ज्यान गुमाए, कति घाइते भए, बेपत्ता हुनेको एकिङ तथ्याङ्क छैन। अरबौं रकमको भौतिक संरचनाको क्षति भयो, तर धेरैको नजर नपुगेको काठमाडौँको कुलेश्वर स्थित फलफूल बजारको अवस्था हेर्न नसक्ने अवस्थामा छ।
शनिबार बिहानै उक्त फलफूल बजारमा बाढी पसेपछि अहिलेसम्म पनि अवस्था विकराल छ। बाढी पसेपछि कति फलफूल बगायो भनी साध्य छैन, न हिसाब किताब नै छ। अहिले व्यापारीहरू पसललाई कसरी पूर्ववत अवस्थामा फर्काउने भन्ने चिन्तामा छन्।
अनुकूल परिस्थिति छैन, धेरै गाह्रो। पहिले त पन्छाउनै टाइम लाग्छ।
तपाईँहरूलाई त्यो त्यत्रो पानी पर्छ त्यसरी डुब्ला भनेर त त्यो त कल्पना पनि थिएन होला जीवनमा त, होइन?
छैन, जिन्दगी यत्रो वर्ष भइसक्यो, 60-62 वर्ष भइसक्यो अहिलेसम्म।
बाढीले क्षति त पुर्याइहाल्यो, व्यापारीलाई घाटा भइसक्यो, तर पनि हिलोमा डुबेर बचेका फलफूल खोज्न थालेका छन् व्यापारी। 3-4 दिनसम्म फोहोर हिलोमा डुबेका फलफूल निकालेर धोई पखाली गरेर बेच्न खोजिएको छ।
बिग्रिन्न यिनीहरू, बिग्रिन्न? हजुर।
कुलेश्वर स्थित यो फलफूल बजारबाट उपत्यकामा रहेका अधिकांश खुद्रा पसलमा फलफूल लगेर बिक्री वितरण गरिन्छ। यसरी होलसेल बिक्री स्थलबाटै हिलोमा डुबेका र कतिपय त सडेका फलफूल खुद्रा पसलमा बिक्री गर्दा त्यही फलफूल सर्वसाधारणको घरसम्म पुग्नेछ। अनि हिलोमा डुबेका फलफूल किनेर खाँदा स्वास्थ्यमा असर नपर्ला र? तर व्यापारी भने नबिग्रिएको फलफूल मात्रै बेच्न खोजिएको बताउँछन्।
यो निकालेर के गर्न नमिल्ने अरे? अब यो के फाल्नेको विकल्प नहो कि के हो खास के गर्ने हो?
व्यापारीले आफ्नो बचाउ गरे पनि हिलोमा डुबेका फलफूल खोजेर पखालेर बेच्नु स्वास्थ्यका लागि हानिकारक पक्कै हुनेछ। फलफूल मात्रै होइन, मरेका माछा समेत बेच्ने गरिएको छ।
मरेको माछा छ, त्यही अलिअलि मिलाएर बेच्ने हो।
मरेको माछा बिक्री हुन्छ?
हुन्छ।
जे होस् खनेरै बिक्री गर्नुहुन्छ यहाँहरूले?
पहिले त मरेको माछा आउँछ नि, त्यो आयो, त्यो 2-3 दिन त्यही बाटोमा घेरेर त्यही माछा आएछ कालीमाटीमा, त्यही हामी बेचिरहेको।
बाढीले भएभरका दूषित वस्तुहरू बगाएर एकैनाश पारिदिएको बेलामा यसरी मानव स्वास्थ्यलाई असर पर्ने यस्ता तरकारी तथा फलफूल खान नहुने विज्ञको सुझाव छ। विशेष गरी पकाएर खान मिल्ने तरकारी तथा खाद्यान्नका लागि परीक्षण गरेर खान मिले तापनि सिधा धोई पखाली गरेर खाने चिज भने खान नहुने भन्दै उपभोक्ता सचेत हुनुपर्ने चिकित्सक बताउँछन्।
ढलको पानीहरू पनि मिसिएर चाहिँ हाम्रो फलफुलहरू, खाद्य पदार्थहरू, सागसब्जीहरू विभिन्न प्रकारका फोहोरहरूबाट चाहिँ दूषित भएका हुन सक्छन् भन्ने कुरा हामीले विचार गर्नुपर्दछ। फलफुलहरू, सागसब्जीहरूलाई धोएर पखालेर सफा हुन्छ भन्ने एउटा विचार आउन सक्दछ। तर त्यसरी धुँदा पखाल्दाखेरि चाहिँ बाहिरपट्टिको फोहोरहरू चाहिँ जान्छ, बाहिरपट्टिको प्रदूषणहरू चाहिँ जान्छ, तर जुन चाहिँ भित्र शोषित भइसकेका हुन्छन् कीटाणुहरूदेखि लिएर विषाक्त पदार्थहरूदेखि लिएर विभिन्न प्रकारका हानिकारक पदार्थहरू चाहिँ त्यो सागसब्जीमा, फलफुलमा भित्र शोषित भइसकेको हुने हुनाले धोएर पखालेर पकाएर पनि तिनीहरू चाहिँ नजाने सम्भावना हुन्छ।
अरबौं रकम बराबरको व्यापार व्यवसायमा घाटा खाएका व्यापारीहरूलाई सरकारी निकायले राहत दिन सके सडे गलेका वस्तु बेच्नबाट रोकिन्थ्यो कि वा घाटा लाग्यो भन्दैमा स्वास्थ्यका लागि हानिकारक हुन सक्ने वस्तु व्यापारीले पनि नबेचे हुन्थ्यो कि? यसतर्फ व्यापारी र सरकारी निकायको ध्यान जान जरुरी छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी पहिरो जस्ता विपदपछि संक्रामक रोग फैलन नदिन सतर्कताका उपाय अपनाउन सरोकारवाला सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। आज मन्त्रालयमा सरोकारवाला निकायसँग छलफल गर्दै मन्त्री पौडेलले बाढी पहिरोपछि पानीका स्रोत प्रदूषित भएको र यसकै कारण झाडा पखला, हैजा तथा डेंगी लगायतका संक्रामक रोग लाग्न नदिन आफ्नो तर्फबाट तयारी बढाउन सुझाव दिएका हुन्। मन्त्री पौडेलले खानेपानीको शुद्धता बढाउन र कुनै पनि संक्रामक रोग फैलन नदिन स्थानीय तहसम्मै खानेपानी मन्त्रालय र प्रदेश तथा स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाए।
निम्ति शुद्ध पानी खानका निम्ति प्रेरित गर्न कसरी जनचेतना विस्तार गर्न सकिन्छ त्यसमा हामीले काम गर्नुपर्यो। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले बढी गर्नुपर्ने हुन्छ, त्यसमा म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हामी यो वाटर कलेक्सन सेन्टर कहाँ कहाँ हो, त्यो चाहिँ अहिले त सामान्यतया मान्छेले सिधै पानीको स्रोतमा गएर आफै कुवामा पानी ल्याउने त्यस्तो उपभोक्ता त कम हुन्छन्।
बैठकमा बोल्दै खानेपानी मन्त्री प्रदीप यादवले पानीको शुद्धता बढाएर नागरिकलाई शुद्ध पानी दिनका लागि शुद्धिकरण सामग्री वितरण गर्ने बताए।
खानेपानी मन्त्रालयले एक्लै परीक्षण गरेर अब साध्य हुँदैन। त्यसको लागि स्वास्थ्य मन्त्रालय र सातवटै प्रदेश र स्थानीय निकायसित समन्वय गरेर हामीले चाहिँ तीव्र गतिमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दा आजको अन्तर्क्रियामा हामीले चाहिँ जोइन्ट रूपले एउटा टिम बनाऊँ र त्यो टिम बरु आजैबाट नै परिचालन हामी गरौँ।
बैठकमा बाढी पहिरोबाट बढी प्रभावित काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, कोशी, मधेस तथा गण्डकी लगायतका प्रदेशका स्वास्थ्य सचिवहरूले आफूहरूले प्रदान गरिरहेको सेवाबारे जानकारी गराउँदै पानीको शुद्धिकरण तथा सचेतना फैलाउन मन्त्रालयको सहयोग माग गरेका थिए।
संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन गरेको छ। अनुमोदन हुनुअघि समितिमा सुनवाई भएको थियो। त्यसक्रममा राउतले 24 बुँदे कार्य योजना पेश गरेका थिए भने सांसदहरूले न्यायालय क्षेत्रसँग सम्बन्धित अनेकौं प्रश्न सोधेका थिए।
प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको हो। सुनवाई गरेपछि सर्वसम्मतले अनुमोदन गरिएको समिति सदस्य आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिए।
संवैधानिक परिषदको मिति 81/5/31 को निर्णय र नेपाल सरकार मन्त्री परिषदको मिति 81/5/24 गतेको निर्णय बमोजिम प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
सुनवाईका क्रममा प्रकाशमान सिंह राउतले 24 बुँदे कार्ययोजना पेश गरेका थिए भने सांसदहरूले न्यायालय क्षेत्रसँग सम्बन्धित अनेकौं प्रश्न सोधेका थिए। मुद्दाको सुनवाईदेखि फैसला कार्यान्वयनसम्मका विषयलाई समेट्दै उनले सुनवाई समितिमा योजना पेश गरेका हुन्। प्रधान न्यायाधीश बन्नका लागि संसदीय समितिको कटघरामा पुगेका उनले योजना पेश गरे पनि सांसदहरूले एकपछि अर्को प्रश्न सोधेर सवाल जवाफ गरे। सांसद प्रकाश अधिकारीले बार र बेन्चका बीचमा बेला बेलामा सम्बन्ध सुमधुर नहुने गरेको भन्दै अधिकांश प्रधान न्यायाधीशको समयमा किन यस्तो हुन्छ भन्दै प्रश्न गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले न्यायाधीश नियुक्तिमा भएको विवादको उठान गरे। न्याय परिषदले सर्वोच्चको न्यायाधीशका लागि 2 जना न्यायाधीश सिफारिस गरेको थियो। उक्त सिफारिसको विरोधमा नेपाल बार एसोसिएसनले आन्दोलन नै गर्यो भने आन्दोलनको नेतृत्वकर्ता बारका अध्यक्षमाथि मुद्दा दायर भयो। यस विषयमा अर्यालले प्रश्न गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आन्दोलनबाट अदालत किन प्रभावित हुन्छ भन्दै प्रश्न गरे। सर्वोच्चको झ्यालबाट हेर्ने र जुलुस हेरेर पनि फैसला हुने गरेको शर्माको जिकिर छ। सांसदहरूको सवाल सुनेपछि प्रस्तावित प्रधान न्यायाधीश राउतले आफू सक्षम र योग्य भएको विश्वास दिलाए। पछिल्लो समय विवादमा परेको र सांसदहरूले पनि प्रश्न उठाएको न्यायाधीश नियुक्तिको विषयमा उनले न्याय परिषदबाट हुने न्यायाधीश नियुक्ति लगायतका काम कारबाहीलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले न्यायपालिका सुधारका लागि बिचौलियाको नियन्त्रण गर्ने, न्यायाधीशको सूक्ष्म निगरानी गर्ने, अनलाइन मार्फत अनियमितता र गुनासो उपरको उजुरी सुन्न सकिने प्रणाली विकास गर्ने लगायतका योजना सुनाएका छन्।
कानुनको शासनको प्रत्याभूतिको लागि न्यायपालिका संवेदनशीलताका साथ क्रियाशील रहनु जरुरी छ। न्यायपालिकाको सर्वस्वीकृत मापदण्डको रूपमा रहेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो छरितो, गुणस्तरीय तथा प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्यायको सुनिश्चित गर्नु न्यायपालिकाको प्रमुख दायित्व हो।
संवैधानिक परिषदले राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय समितिले अनुमोदन गरेपछि अब राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने बाटो खुलेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन्। बुधबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको काममा योगदान दिएकाहरूलाई सम्मानपत्र प्रदान गर्दै सभामुख घिमिरेले सरकारले चाँडै प्रतिवेदन कार्यान्वयन गर्ने र सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गरे। कुनै व्यक्ति विशेष वा घटनामाथि मात्रै केन्द्रित नभई समग्र सहकारी क्षेत्रको समस्या उजागर गर्न समितिले सफलतापूर्वक काम गरेको उनले बताए। समितिले 3 महिना 15 दिनमा काम गरेर ऐतिहासिक महत्त्व राख्ने प्रतिवेदन तयार गरेकाले सम्मान गरिएको उनको भनाइ छ।
यो ठिक छ, सही छ र यसलाई कार्यान्वयन गर्नको लागि सरकारलाई हौसला, प्रेरणा र सहयोग प्राप्त हुन सक्छ, ताकि अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्, किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ। त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्।
त्यस्तै छानबिन समितिका संयोजक सूर्य थापाले सहकारी क्षेत्रमा देखिएको समग्र समस्यालाई प्रतिवेदन मार्फत उजागर गरिएको बताए। उनले प्रतिवेदन नपढिकनै विभिन्न टीका टिप्पणी हुने गरेकाले एकपटक पढेर धारणा बनाउन सुझाव दिए।
पहिला पहिला एउटा भनाइ थियो, जैसीले नजानेको अल्छीले जान्दछ भन्थे। प्रतिवेदन पल्टाउँदै नपल्टाउनेहरूको यो चाहिँ रवैया देख्छु मैले। कम्तीमा पढ्नुहोस् न प्रतिवेदन। जैसी चाहिँ विद्वान भनेर भनेको होला, अल्छीले चाहिँ नपढिकन त 1124वटा किन पल्टाउनु पर्यो? त्यो 9 पेज निष्कर्ष सुझाव पनि किन पल्टाउनु पर्यो?
7 सदस्यीय समितिले प्रतिवेदन तयार पारेर गत भदौ 31 गते प्रतिनिधि सभामा पेश गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा मन्त्री दीपक खड्का र बंगलादेशका अन्तरिम सरकारका जलस्रोत मन्त्री सैयदा रिजवाना हसन बीच भेटवार्ता भएको छ। काठमाडौँमा बिहिबार हुन लागेको नेपाल बंगलादेश ऊर्जा व्यापार सम्झौताका लागि बंगलादेशको अन्तरिम सरकारको मन्त्रीको हैसियतले नेपाल आएकी हसनले आज सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्कासँग भेट गरेकी हुन्। भेटमा मन्त्री खड्काले नेपालको प्रचुर जलविद्युत सम्भाव्यता र बंगलादेशको बढ्दो ऊर्जा आवश्यकताले दुई देशको ऊर्जा सहकार्यलाई आजको भेटले अझ प्रगाढ बनाउने उल्लेख गरे। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट र भारतको विद्युत व्यापार निगम लिमिटेड बीच ऐतिहासिक त्रिपक्षीय विद्युत व्यापार सम्झौताका लागि पहल कदमी लिएको भन्दै बंगलादेश सरकारलाई धन्यवाद दिए। बंगलादेशकी मन्त्री हसनले नेपालबाट बंगलादेशमा ऊर्जा आयात गर्ने अघिल्लो सरकारको निर्णयलाई वर्तमान सरकारले निरन्तरता दिएको बताइन्।
मलेसियन वायुसेवा कम्पनी एयर एसियाले नेपालमा उडान सुरु गरेको छ। बुधबार काठमाडौँको सोल्टी होटलमा आयोजित पत्रकार सम्मेलनमा एयर एसियाले नेपालदेखि ब्याङ्कक उडान सुरु गरेको जानकारी गराएको हो। बुधबार नै एयर एसियाले काठमाडौँदेखि थाइल्यान्ड राजधानी ब्याङ्कक हुँदै पुनः उक्त उडान काठमाडौँ अवतरण गरेको एयर एसियाले जनाएको छ। कार्यक्रममा कम्पनीले अन्य वायुसेवा कम्पनीको तुलनामा ब्याङ्कक जाने यात्रुहरूलाई एयर एसियाको टिकटमा सहुलियत दिने घोषणा समेत गरेको छ। कार्यक्रममा एयर एसिया तथा थाई एयरवेजका CEO सहित प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज बिहान 5:57 सूर्योदय भयो भने साँझ 5:48 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:57 सूर्योदय र साँझ 5:47 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाली क्रिकेटको अहिलेको एउटा गर्विलो नाम हो दिपेन्द्र सिंह ऐरी। विश्व क्रिकेट जगतमा स्थापित यो नाम थप आकर्षक बन्दै गइरहेको छ। यसको पछिल्लो उदाहरण हो विश्व क्रिकेटको T20 अलराउन्डरको वरीयतामा चमत्कारीपूर्ण फड्को हो। उनै दिपेन्द्र T20 allrounder वरीयतामा दोस्रो स्थानमा उक्लिएका छन्। अर्थात् अहिलेको समयमा दिपेन्द्र भन्दा अब्बल खेलाडी केवल एकजना मात्रै छन्। नेपालका क्रिकेटर दिपेन्द्र सिंह ऐरीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको T20 अन्तर्राष्ट्रिय वरीयतामा ऐतिहासिक छलाङ मारेका छन्। उनी अलराउन्डरतर्फको वरीयतामा दोस्रो स्थानमा उक्लिएका छन्।
क्रिकेटको कुनै पनि किसिमको वरीयतामा शीर्ष 2मा पर्ने उनी नेपालकै पहिलो खेलाडी हुन्। पछिल्लो वरीयतामा उनले 4 स्थानमाथि उक्लिँदै दोस्रो स्थानमा आएका हुन्। यसअघि उनी छैटौं स्थानमा थिए। अहिले उनीभन्दा अगाडि इङ्ल्यान्डका लियाम लिभिङस्टोन मात्र छन्। अब कुरा गरौँ दिपेन्द्र कसरी विश्वको दोस्रो उत्कृष्ट अलराउन्डर बने भनेर। भनिन्छ खेलकुदमा कीर्तिमानहरू तोडिनका लागि बन्छन्। चाँडै नै तोडिने वा अलि समयसम्म रहने भन्ने कुरा त्यो कीर्तिमान र समयमा भर पर्ने गर्दछ। तर विश्व क्रिकेटमा नेपालले नै केही यस्ता दुर्लभ कीर्तिमान बनाएको छ जुन सजिलै तोड्न सकिँदैन। विश्व क्रिकेटमा नेपालले थुप्रै कीर्तिमानहरू बनाएको छ, जसमध्ये दिपेन्द्र सिंह ऐरीले बनाएको एउटा कीर्तिमान सम्भवतः तोडिने छैन। दिपेन्द्रले सन् 2023 सेप्टेम्बर 27मा मंगोलिया विरुद्ध T20Iमा 9 बलमै अर्धशतक प्रहार गरेका थिए। उक्त खेलमा दिपेन्द्रले 8 छक्का र 1 बलमा 2 रन गर्दै 50 रन पूरा गरेका थिए। विश्वको कुनै पनि क्रिकेट खेलको यो सर्वाधिक छिटो अर्धशतक हो। उनले सन् 2007मा भारतीय क्रिकेटर युवराज सिंहले इङ्ल्यान्ड विरुद्ध T20 विश्वकपमा बनाएको 12 बलको कीर्तिमान तोडेका थिए। कुनै पनि ब्याटरलाई 50 रन बनाउन 9 बल खेल्नु नै पर्छ, किनभने लगातार 8 छक्का हाने पनि 48 रन मात्रै हुन्छ। त्यसैले दिपेन्द्रको यो कीर्तिमान तोडिन लगभग असम्भव छ। गत वैशाखमा भएको एसिसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। दिपेन्द्र नेपालबाट एकै ओभरमा 6 छक्का हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका हुन्। मंगोलिया विरुद्ध उनले 2 फरक ओभरमा लगातार 6 छक्का हानेका थिए, तर एकै ओभरमा भने कतार विरुद्ध हानेका हुन्। यी दुई त केवल दिपेन्द्रको उत्कृष्ट इनिङको उदाहरण मात्रै हो। उनी पछिल्लो समय नेपाल राष्ट्रिय क्रिकेट टिमका नियमित खेलाडी हुन्। उनले नेपालका लागि 56 एकदिवसीय खेल खेल्दै 900 भन्दा धेरै रन र 38 विकेट लिएका छन्। T20 फर्मेटको अलराउन्डरतर्फ विश्वको दोस्रो वरीयतामा पुगेका दिपेन्द्रले नेपालका लागि 70 खेल खेलिसकेका छन्। उनले यसमा झन्डै 1700 रन बटुल्दा 45 विकेट लिइसकेका छन्। आफ्नो करियरको यही प्रदर्शनले उनी विश्व वरीयताको दोस्रो स्थानमा पुग्न सफल भएका हुन्। उनले नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि मात्र नभई विश्वका विभिन्न 3वटा फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा पनि सहभागिता जनाइसकेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रोसीको रोसले निम्त्याएको ताण्डवको विनाश अकल्पनीय, अर्बौंको क्षति, जनताले भोगेको पीडा अपूरणीय, क्रसर उद्योगको कारण विनाश निम्तिएको स्थानीयको आरोप।
खाना, नाना र छानाको अभावमा तडपिरहेका पीडितहरू समक्ष सरकार तत्काल पुग्न आवश्यक। प्रक्रिया पूरा गरेर झन्झटिलो बाटो लाग्नुभन्दा फास्ट ट्र्याकमा जानुपर्ने।
काठमाडौँका फलफूल तथा तरकारी बजारबाट रोग फैलने जोखिम, हिलोमा गढेका र कुहिएका फलफूल बजारमा पठाउने तयारी, सरकारी निकायको ध्यान जान सकेन।
प्रधान न्यायाधीशमा प्रकाशमान सिंह अनुमोदन। सांसदहरूको अनेकौं प्रश्नको सामनापछि सर्वोच्चको नेतृत्व बन्ने बाटो खुल्यो। बिचौलियाको अन्त्य गर्ने प्रतिबद्धता।
र विश्व क्रिकेटको T20 अलराउन्डरको वरीयतामा दिपेन्द्र सिंह ऐरीको चमत्कारीपूर्ण फड्को, वरीयतामा दोस्रो स्थानमा उक्लिन सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।